आसन ग्रहण गरिदिनका निमित्त म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी ऊर्जा ब्यान्डबाट प्रशान्त शर्मा दाईको पनि उपस्थिति रहेको छ, यसर्थ उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनका निमित्त म अनुरोध गर्न चाहन्छु। र उपस्थित सम्पूर्ण पत्रकार महानुभावजीहरू र उपस्थित सम्पूर्ण महानुभावजीहरूलाई यहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहण गराउँदै आसन ग्रहणलाई केही क्षण थाती राख्दै म कार्यक्रमको अर्को चरणतर्फ अगाडि बढ्न चाहन्छु। र यस चौकीबारी साँझको कार्यक्रमको औचित्यसहित आजको कार्यक्रमलाई स्वागत गरिदिनका निमित्त म यसै चौकीबारी युवा समाजका अध्यक्ष उत्तम तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजको पत्रकार सम्मेलनका कार्यक्रम सञ्चालक सुनिल सुब्बा भाइ, त्यस्तै गरेर हाम्रो अभिभावकत्व ग्रहण गरिरहनुभएका 19 नम्बर वडाका वडा अध्यक्ष तथा चौकीबारी युवा समाजको का सल्लाहकार पूर्णबहादुर लिम्बूज्यू, त्यस्तै गरेर हाम्रो यसै कार्यक्रमका चौकीबारी साँझका सल्लाहकार तथा आर्थिक संयोजक देवमान चाप्मादेङज्यू, त्यस्तै गरेर हाम्रो अग्रज पत्रकार एवं युवा नेता भीमज्वालाज्यू, सरी, त्यस्तै गरेर हाम्रो नेपाल पत्रकार महासङ्घ नेपाल सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यू, त्यस्तै गरेर प्रेस चौतारी सुनसरीका अध्यक्ष विकास चामलिङज्यू, त्यस्तै गरेर नेपाल पत्रकार महासङ्घ कार्य समितिका सदस्य रोहित कुलुङज्यू, अनलाइन मिडिया सुनसरीका अध्यक्ष स्वर्णिम हाङ होम्बोज्यू र अन्य पत्रकारज्यूहरू र साथै पत्रकारज्यूहरू र हाम्रो यस चौकीबारी साँझमा हाम्रो लोकल कलाकारहरू हुनुहुन्छ, हाम्रो आदरणीय दाईहरू ऊर्जा ब्यान्डका प्रशान्त शर्माज्यू, त्यस्तै गरेर हाम्रो पुरानो कुपीका भाइ डेभिड लिम्बूज्यू, यहाँहरू सम्पूर्ण साथै मेरा यस चौकीबारी यस समाजका कार्य समितिका सदस्यज्यूहरू, साथीहरू, मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म चौकीबारी समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा नमस्कार गर्न टक्राउन चाहन्छु। हामीले चौकीबारी युवा समाज चाहिँ किन गठन गऱ्यौँ भन्दाखेरि हामीले हाम्रो युवाहरूको पनि यस समाजमा उत्तिकै भूमिका रहनेछ, समाजलाई कतातिर लाने भन्ने कुराहरू, समाज विकासको लागि हरेक क्षेत्रमा हाम्रो पनि उत्तिकै भूमिका रहने कुराहरू चाहिँ हामीलाई पनि चाहिँ त्यो महसुस गरेर हामीले धेरै कुराहरू चाहिँ यहाँनिर जस्तो हाम्रो यहाँनिर हाम्रो स्थानीय सरकारहरूलाई पनि टेवा पुग्ने, समाजलाई टेवा पुग्ने त्यस्तो खालकोहरू हामीले कामहरू युवाहरूले गर्नु सकिन्छ भनेर हामीले 2080 सालमा हामीले यसलाई दर्ता गऱ्यौँ। र हाम्रो मूल उद्देश्य भनेको नै हाम्रो विपन्न परिवारका परिवारहरूलाई सहयोग गर्ने तथा हाम्रो लागु औषधमा युवाहरू अहिले होमिराख्नु भएको छ, उहाँहरू दिन प्रतिदिन बढ्दो छ, उहाँहरूको लागि पनि हामीले नियन्त्रणको लागि अर्थात् उहाँहरूलाई पनि केही गर्न चाहन्छौँ। जो युवाहरू त बिग्रिने युवाहरू बिग्रिसक्नुभयो, लागु औषधमा फँसिसक्नु भएको छ, तर कतिको चाहिँ के हुँदो रहेछ भने आर्थिक स्थिति कमजोर भएर पनि सुध्रिनु चाहन्छु भन्नुहुन्छ तर सकिरहनु भएको छैन। एउटा त्यसको चाहिँ हामी माध्यम बनिनको लागि पनि हामीले यस चौकीबारी युवा समाज भनेर एउटा गठन गरेको छौँ। र हामीले यो फागुन 14 गते जसले चौकीबारी हाम्रो स्लोगन नै छ, विपन्न परिवारहरूको लागि हामी हुनेसँग लिनेछौँ, नहुनेलाई दिनेछौँ भन्ने साथमा हामीले त्यो यो स्लोगनको साथमा हामी अगाडि बढेको छौँ। हामीले यो चाहिँ कार्यक्रमबाट चाहिँ फन्ड राइज गरेर यो कार्यक्रमबाट चाहिँ 30 घर परिवारहरूलाई चाहिँ स्वास्थ्य बिमा स्वास्थ्य बिमा पनि यस्तो खालको गर्नु आँटेको छौँ कि हामीले कति देखिरहेको छौँ यो समाजमा स्वास्थ्य बिमा नेपाल सरकारले गरिदिरहेछ, सुविधा दिइराख्नु भएको छ, कस्तो खालको फ्यामिलीले गरिरहेछ भन्दाखेरि चाहिँ हाम्रो जुन कमाइरहेको छ बचत गर्नु सकिरहेको छैन, उहाँहरूले गर्नु पाउनु भएको छैन। यस्तो फ्यामिली अलिक राम्रै फ्यामिलीले, सम्पन्न फ्यामिलीले मात्र स्वास्थ्य बिमाको प्राय प्राय मैले लाभ लिएको देखिरहेको छु, हामीले देखिरहेका छौँ चौकीबारी युवा समाजले। त्यो कुराहरूलाई मनन गरेर अब जो विपन्न परिवारकोहरू हुनुहुन्छ उहाँहरूले सक्नै सक्नुहुन्न, त्यस्तोहरूलाई हामी वार्षिक रूपमै स्वास्थ्य बिमा गरिदिनेछौँ। तर जो चाहिँ कमाइराख्नु भएको छ बचत गर्नु सकिराख्नु भएको छैन उहाँहरूलाई पनि उहाँहरूकै रोबरमा हामी बसेर कसरी बचत गर्ने, पहिलो वर्ष हामी योपालि हामी गरिदिन्छौँ, त्यसपछि चाहिँ नेक्स्ट इयर चाहिँ उहाँहरूले आफै नै चाहिँ त्यो बचत गर्नु सक्नु बनाएर हामी उहाँहरूलाई आफै ऋण गर्नेछौँ। अनि आगामी दिनहरूमा अरूलाई नै लाभ दिनु पर्यो, अरू अरू क्षेत्रमा पनि हामी जानेछौँ। त्यो रह्यो। अनि अर्को कुरा भनेको हामीले अघि भनिहाल्यौँ, लागु औषधमा फँसेको युवाहरू छ जो चाहिँ उहाँहरू सुध्रिन चाहनुहुन्छ, सुध्रिन सकिराख्नुहुन्छ। हामीले यसै पनि अहिले हामीले व्यक्तिगत रूपमा पनि हाम्रो चौकीबारी युवा समाजको युवाहरूले समूहले हामीले पैसा कलेक्सन गरेर व्यक्तिगत रूपमा हामीले अहिलेसम्म गरिरहेका छौँ। कतिजनालाई सक्ने गरिरहेका छौँ, नसक्नेलाई कता भनेर हुन्छ के गरेर गरिरहेका छौँ। होइन, अब चाहिँ हामीले संस्थाबाट नै एउटा फन्ड राइज गरेर अरूसँग चाहिँ अब एकजना व्यक्तिको लागि हात फैलाइराख्नुपर्ने हुन्छ, 200 500 गर्नुभन्दा संस्थाबाट एउटा फन्ड राइज कार्यक्रम गरौँ। अनि त्यो कार्यक्रम र सांस्कृतिक तथा यो कार्यक्रमबाट चाहिँ हामीले फन्ड राइज गरेर चाहिँ युवाहरूलाई चाहिँ त्यो बाटोतिर 3 महिनादेखि 6 महिनाको ट्रिटमेन्ट गर्ने भन्ने छौँ र उहाँहरूलाई चाहिँ ड्रग्स अवेरनेस कार्यक्रम पनि हामी चाहिँ दिनेछौँ। र यो कार्यक्रम चाहिँ हामी स्कुलहरूमा पनि सायद लाने कुरा चलिरहेको छ, हामी यो कुरा नि। अनि त्यस्तै गरेर हाम्रो समाज, हाम्रो युवा सबै युवालाई मात्र गर्ने, युवालाई गर्ने, तर यो समाजमा उत्तिकै भूमिका हाम्रो ज्येष्ठ नागरिकहरूको पनि हुन्छ। हाम्रो समाजलाई कतातिर लाने भनेर उहाँहरूलाई पनि अलिकति उत्साहजनक हुने कार्यक्रम राखेको छौँ। हामीले ज्येष्ठ नागरिकलाई चाहिँ 85 वर्षदेखि माथिकोलाई हामीले सम्मान कार्यक्रम राखेका छौँ। यो कार्यक्रममा चाहिँ कस्तो हुन्छ भने हामीले चाहिँ 85 वर्षदेखि संस्थाले चाहिँ हामीले सबैलाई सम्मान गर्नेछौँ, तर धरान 19 बस्ने हङकङेलीहरू उहाँहरूले चाहिँ हामीलाई के भन्नुभएको छ भने तपाईँहरूले सम्मान गर्नुहुन्छ, हामी त्यसमा सहयोग त गर्छौँ, तर त्यो जो हुनुहुन्छ विपन्न परिवारको जसको चाहिँ आर्थिक स्थिति कमजोर छ ज्येष्ठ नागरिकको लागि पनि उहाँहरूलाई चाहिँ हामीले सहयोग गर्छौँ, आर्थिक सहयोग गर्छौँ भन्नुभएको छ। अब उहाँहरूले त्यो चाहिँ उहाँहरू छिट्टै आउँदै हुनुहुन्छ, यो नेक्स्ट विक आउँदै हुनुहुन्छ। त्यहाँबाट हाम्रो रमेश राईज्यू आउँदै हुनुहुन्छ हङकङबाट, उहाँले चाहिँ कतिजना के गर्ने उहाँहरूले तोक्नुहुन्छ। त्यो विपन्न परिवारकोहरूको लागि चाहिँ सम्मान चाहिँ हामी सबैलाई गर्छौँ ज्येष्ठ नागरिकलाई, तर उहाँहरूले पनि छनौट गरेर र चाहिँ विपन्न परिवारकोहरूलाई चाहिँ आर्थिक सहयोग पनि हुने गरी, टेवा पुग्ने गरी चाहिँ उहाँहरूले सहयोग गर्छु भन्नुभएको छ। अनि त्यस्तै गरेर हामीले 19 नम्बर वडामा रहेका खेलाडीहरू जो चाहिँ हाम्रो 19लाई अर्थात् धरानलाई नै रिप्रेजेन्ट गरिराख्नु भएको छ, उहाँहरू चाहिँ हाम्रो 19मा पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ राष्ट्रिय स्तरको गोल्ड मेडलिस्ट भाइहरू हुनुहुन्छ, भाइ बहिनीहरू, उहाँहरूलाई पनि हामी सम्मान कार्यक्रम नगद सहित सम्मान कार्यक्रम राखेका छौँ। त्यस्तै गरेर भनेको हाम्रो यो 19 वडाभरि चाहिँ जति पनि अलिकति त्यहाँनिर ट्राफिक उयोहरू हुनेछ, अलिकति स्कुलहरूतिर चाहिँ जेब्रा क्रसिङहरू यस्तै यस्तै कार्यक्रमहरू रहेको छ।
हेलो। म एउटा कार्यक्रममा छु।
हाम्रो राष्ट्र कलाकारमा हाम्रो धीरज राई आउँदै हुनुहुन्छ, नेपाली माइकल ज्याक्सन भनेर को नामले चिनिनुहुन्छ होइन, उहाँहरू आउँदै हुनुहुन्छ।
हो।
यति भन्दै मेरो केही भनाइहरू यहीँ समापन गर्न चाहन्छु।
ए ल ल ल।
धन्यवाद।
को बारे र यो चौकीबारी युवा समाज किन स्थापना भयो भनेर उहाँले भर्खरै आफ्नो छोटो विस्तृत रूपमा आफ्नो भनाइहरू राखेर बिदा भइसक्नु भएको छ। उहाँलाई फेरि पनि धन्यवाद दिँदै अब भने हामी यो प्रेस विज्ञप्तिमा रहेको प्रेस विज्ञप्तिलाई म सरसर्ती वाचन गर्न चाहन्छु र यहाँहरू सम्पूर्ण आदरणीय पत्रकार महानुभावजीहरूको अगाडि पनि आइपुगेको छ भन्ने मलाई आशा लागेको छ। र यो प्रेस विज्ञप्तिमा लेखिएका शब्दहरूलाई म सरसर्ती वाचन गर्न चाहन्छु। चौकीबारी युवा समाज धरान, धरान 19 सुनसरी, मिति 5 फागुन 2082, 81, माफ गर्नुहोला, 81 प्रेस विज्ञप्ति। प्रिय सञ्चारकर्मी महानुभावहरू, हार्दिक स्वागत तथा अभिवादन गर्दछौँ। युवाहरूलाई दुर्व्यसनबाट जोगाउँदै सत्कर्ममा लाग्न उत्प्रेरित गर्न, विपन्नहरूलाई सहयोग गर्ने उद्देश्यले धरान वडा नम्बर 19मा रहेका युवाहरूको साझा संस्थाका रूपमा 2080 सालमा स्थापना भएको संस्था हो चौकीबारी युवा समाज धरान। खेलाडी र कलाकारहरूलाई प्रोत्साहन, ज्येष्ठ नागरिकहरूलाई सम्मान भन्ने उद्देश्यका साथ यही फागुन 14 गते महाशिवरात्रीको अवसरमा चौकीबारी साँझ 2081 को आयोजना गरिएको सहर्ष जानकारी गराउँदछौँ। उक्त अवसरमा धरान 19बाट स्वर्णपदक विजेता खेलाडीहरूलाई नगदसहित सम्मान, 85 वर्ष उमेर माथिका वडाका ज्येष्ठ नागरिकहरूलाई सम्मान र दुर्व्यसनबाट पीडित विपन्न 3 जना युवाहरूलाई सुधार केन्द्र लग्ने, 6 महिनाको शुल्क प्रदान गर्ने र 30 घर धुरीलाई निशुल्क स्वास्थ्य बिमा घोषणा गरिनेछ। धरान 19 स्थित जिमी चोकमा अपराह्न 3 बजेदेखि सञ्चालन हुने कार्यक्रममा मुख्य कलाकारका रूपमा नेपालकै चर्चित पप स्टार धीरज राई र सोलो सिङ्गर धीरेन मल्लाकारलाई प्रस्तुत गर्नेछौँ। स्थानीय ब्यान्डहरू ऊर्जा ब्यान्ड, पुरानो कुपी, बदमास, द इलाइजका कलाकारहरूले मनोरञ्जन गराउनेछन्। युनाइटेड मल्टी डान्स सेन्टरका कलाकारहरूसँगै वडाका कलाकारहरू छिरिङ गुरुङ र सरू राईको नृत्य हेर्न सकिने उक्त कार्यक्रममा हेटौडाका ऱ्यापर MSD, स्थानीय ऱ्यापरहरू गेन्जी फुजियोले दर्शकलाई नचाउनेछन्। करिब 16,80,000 खर्च अनुमान गरिएको कार्यक्रममा धरान 19का हङकङवासीहरूको सहयोग रहनेछ। त्यस्तै कोरिया, बेलायत र अस्ट्रेलियामा रहनुहुने धरानवासी तथा अन्य नेपालीहरूको सहयोग रहनेछ। त्यस्तै धरान उपमहानगरपालिका धरान 19 नम्बर वडा समितिको कार्यालय, Vision Fitness Dharan, Crunch Fitness Dharan 8, हरियाली सामुदायिक वन, चौकीबारी महिला समूह धरान 19 लगायतको साथ र सहयोग रहनेछ। हार्दिक धन्यवाद सहित सुनिल सुब्बा सचिव, उत्तम तामाङ अध्यक्ष। धन्यवाद छ। केही त्यस्तो छ। र अब भने यस प्रेस विज्ञप्तिमा रहेका सम्पूर्ण कुराहरू मैले यहाँ पढेर सुनाइसकेँ। अब भने यहाँहरू सम्पूर्णलाई फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु। यहाँ केही जिज्ञासा रहेको छ भने यहाँहरूले जिज्ञासा राख्नु सक्नुहुनेछ। धन्यवाद।
धीरज यति चर्चित भएको छ, तपाईँहरूले किन स्थानीय भन्नुभयो त? के आधारमा स्थानीय ब्यान्ड भन्नुभएको? यहाँ एड्रेस भएकोले हो कि धीरज राईलाई राष्ट्रिय कलाकार भनिदिनु हो? यो चाहिँ के हो आज अलिकति भनिदिनु।
कता?
स्थानीय दाइहरू भन्नुभएकोले स्थानीय भन्नुभएको कि?
स्थानीय भएको नाताले।
स्थानीय भएकोले चाहिँ हामीले अब।
भन्ने सवालमा चाहिँ धेरैचोटि हाम्रो छलफल हुँदाखेरि पहिला एउटा संस्था दर्ता गरौँ, त्यो संस्था दर्ता गरिसकेपछि त्यसले चाहिँ नि वडाको केही कार्यक्रमहरू लिन सक्छ। धेरैवटा संस्थाले लिए जस्तै हाम्रो स्थानीय नै संस्था चाहिँ नि जन्मायौँ भने हामीले राम्रो हुन्छ भन्ने कुरो गरेपछि चौकीबारी युवा समाज धरान 19 गठन गरेर त्यो नगरपालिकामा दर्ता गरिसकेपछि आज उहाँहरू एकजुट भएर 19कै को लागि नै एउटा चौकीबारीकै लागि नै एउटा राम्रो कार्य गर्न गइरहेको छ हाम्रो भाइ भतिजाहरू। जस मलाई खुसी लाग्छ। यसमा हाम्रो 19 नम्बर वडा कार्यालय पनि सहयोग सुरुदेखि थियो भने अब यो कार्यक्रमको लागि पनि हामीले केही सहयोग गर्ने नै हामीले निर्णय नै गरिसकेका छौँ। भनेपछि अब रह्यो, अब के छ भनेदेखि यहाँ चाहिँ अब धेरै कार्यक्रमहरू उहाँहरूले जस्तै चौकीबारी साँझ मात्रै त्यो एउटा राष्ट्रिय कलाकार ल्याएर स्थानीय कलाकार ल्याएर मात्रै नगरेर उहाँहरूले त्यहाँबाट आएको पैसाले चाहिँ आम्दानीले चाहिँ विपन्न परिवारलाई स्वास्थ्य बिमा गरिदिने, कुलतमा फँसेका युवाहरूलाई चाहिँ अगाडि उहाँहरूलाई कसरी सुधार गर्न सकिन्छ भन्ने सवालमा ज्येष्ठ नागरिकहरूको पनि सम्मानको लागि जुन कार्यक्रमहरू गर्दै हुनुहुन्छ, जस्तै 19मा रहेका हाम्रा राष्ट्रिय खेलाडीहरू जो अन्तर्राष्ट्रिय रूपमा पनि ख्याति कमाएको र सार्क गेममा गोल्ड मेडलिस्टहरू पनि छन् हाम्रो यहाँ खेलाडीहरू, त्यस्ता खेलाडीहरूलाई पनि उहाँले सम्मान गर्नु गइरहेछ। र एउटा 19 कस्तो छ भने पहिला विगतमा धेरै कलाकारहरू पनि भएको ठाउँ, त्यसमा हाम्रो बुद्धिमान सुम्बा, दिलबहादुर गुरुङ जस्ता कलाकारहरू, सरस्वती सुब्बाहरू, धेरै कलाकारहरू भएको ठाउँ, तर पनि हामीले सुरेश गुरुङ हो, उहाँहरूले चाहिँ धेरैवटा एल्बम निकालेर जुन एउटा ख्याति कमाएको थियो र त्यसलाई निरन्तर दिन सकिरहेको थिएनौँ। पहिला हामी होला 16-17 वर्ष हुँदाखेरि दाईहरूले चाहिँ धेरैवटा चाहिँ साँझहरू गरेको थिए यहाँ, धेरैवटा चाहिँ खुल्ला नृत्य प्रतियोगिताहरू गराएका थिए। त्यस्तो बेला चाहिँ धरान 8का धरान 7का दाईहरूले चाहिँ जितेको देख्दाखेरि पुरस्कार थाप्दाखेरि हामीलाई पनि के गर्नु जस्तो हुन्थ्यो, तर पनि त्यो पछि ग्याप हुँदै गयो, ग्याप हुँदै गयो, अहिले त्यो दाईहरू सबै विदेशमा छन् र पनि विदेशमा रहेर पनि उहाँहरूले चाहिँ अब भनेको बेला भाइहरूलाई पक्कै पनि सहयोगको जुन अपेक्षा देखाइरहनु भएको छ, जस्तै हङकङबाट जो हाम्रो 19का अहिले हङकङमा रहेर काम गरिरहनु भएको छ, उहाँहरूले पनि राम्रो सहयोग गर्छु भन्ने कुरो जुन यो वचनबद्ध गरेका छन्। जस्तै युकेका कोरियामा रहेका हाम्रा नेपाली दाजुभाइ जो 19कै हुनुहुन्छ उहाँले पनि हामी केही सहयोग गर्छौँ भन्ने कुराहरू आएको छ। र यसलाई चाहिँ कसरी हुन्छ हामी सबैजना र हाम्रो यहाँ पक्कै पनि अब धरान 19का समाजसेवी जस्तै मेरै काका देवन तामाङ यहाँ हुनुहुन्छ, उहाँले चाहिँ पनि वचनबद्ध गर्नुभएको छ। त्यस्तै हाम्रो अर्को युवा नेता समाजसेवी हाम्रो सम्पत तेन्जीजी यहीँ हुनुहुन्छ। पक्कै पनि 19का भाइ भतिजाहरूले गरेको कार्यलाई हामी पनि सघाउँछौँ है भनेर हामी त्यही कमिटीमा सल्लाहकार भएर लागिरहेछौँ र अन्य समाजसेवीहरूलाई पनि ल है भाइहरूले गर्दैछ के गर्ने, यसको लागि हामी कसरी जाने भन्ने कुरो सवालमा हामी सरसल्लाह गरेर अगाडि बढिरहेछौँ। र सुरुमा होला अब धेरै महत्त्वाकाङ्क्षी योजनाहरू उहाँले ल्याउनु भएको छ, तर पनि हामीले चौकीबारी साँझ गरेर र त्यहाँबाट केही पैसा आम्दानी भयो भने पक्कै पनि त्यो कार्यहरू हामी गर्ने छौँ। तर पनि यसमा चाहिँ पक्कै पनि ठुलो चाहिँ सहयोग चाहिँ हाम्रो सञ्चारकर्मी मित्रहरूकै हातमा हुन्छ, किनभने जति तपाईँले प्रचार प्रसार गरिदिनु भयो त्यति नै हामीलाई चाहिँ सहयोगहरू मिल्नेछ र त्यही सहयोगले चाहिँ हाम्रो कार्यक्रम अगाडि बढ्नेछ भन्ने कुरा म यहाँ राख्दै मेरो छोटो दुई शब्द यहाँ हवस्।